साबिक बाटो चाहिँ बिग्रिएर हामी यो चरीकोट हुँदै जानुपर्ने छ, दोलखा रामेछाप हुँदै।
देउती भ्लगले पनि बनाउँदैछ है फेरि।
साउनी, हजुरको होटलको नाम के अरे?
यो सेती देवी ऐना देवीमा आइपुग्यो। खुर्कोटदेखि यता
हाम्रो विश्व चिनेको भनेको यो सगरमाथाले हो होइन, माउन्ट एभरेस्ट भनेको यही हो। ल गाइस,
फाइनली साथीहरू हामी चाहिँ लक्ष्मी काठमाडौँभित्र।
के छ छोरी? नमस्ते।
नमस्ते नानु।
यता के माछा यो? अर्को माछा, माछा भेट।
बाटोको हालत
Jumping on the top of the Everest. ए हाम्रो आर्मी दाजुभाइहरू पनि पुरा ट्रेनिङमा हुनुहुँदो रहेछ। ठिक छ, हस्। ल हामीले चाहिँ हाम्रो नानाकोमा चाहिँ आएर
सिंह हेर्ने बाटो।
यहाँ ल हेर्नुहोस्, गाडीहरू पार्किङ गरेर चट्टसँगले चाहिँ। हेलो दर्शक, नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। सबैजना आराम सन्चै हुनुहुन्छ, आराम सन्चै रहनुहोस्। अहिले चाहिँ म बिहानै तपाईँहरू समक्ष आएँ, यो तयार भएर झोला कुम्लो कसेर र फ्रेस पनि छैन, किनभने आज चाहिँ म काठमाडौँसम्मको यात्रा गर्दैछु। लगभग गाउँको मेरो 4 महिनाको बसाइपछि म आज काठमाडौँ जाँदैछु। म र मेरो श्रीमती र छोरी पनि जाँदैछौँ। आमा हामी जान्छौँ है त। अब स्वस्थ रहनुहोस्, मस्त रहनु। फेरि अब त्यही हो, के भनिराख्नु, तपाईँ धेरै जान्ने मान्छे, बुझ्ने मान्छे होइन, धेरै भन्नु पर्दैन। आफ्नो ख्याल, स्वास्थ्य ख्याल गर्नु होला है त। ल ल, खोइ आशीर्वाद पाउँ त। ल ल,
टोपी हस् फोन गर्दै गर्छु नि है।
टोपी बोको भाउजू, हामी गयौँ।
हस्।
ल ल, आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनु होला है। हजुर। ल अहिले चाहिँ हाम्रो यात्रा अब काठमाडौँसम्मको हुँदैछ। यो यात्रा चाहिँ हामी मात्र होइन, हाम्रो भतिज र मेरो बहिनी देउती ब्लक कविता राई र सुबिन राई पनि सँगै जाने हो। र ऊ चाहिँ अगाडि गइसक्यो, दुईजना चाहिँ सिर्सेमा साथीहरू भेट्ने अरे।
रोशन अरे।
भन्दा पनि उहाँ सिर्सेबाट पनि दुईजना छ, सुमन भतिज र एउटा सोना छोरी भने टोटल हामी तिनवटा बाइकमा जम्मा 6 जना जाँदैछौँ। लामो यात्रा हुनेछ हाम्रो चाहिँ, किनभने पहिलेको बाटो चाहिँ साबिक बाटो चाहिँ बिग्रिएर हामी यो चरीकोट हुँदै जानुपर्ने छ, दोलखा रामेछाप हुँदै। त्यो भएर झन्डै 20 घन्टा त्यो लाग्छ हामीलाई। हामी यात्रा गर्नेछौँ, कस्तो कस्तो हुनेछ तपाईँलाई देखाउनेछौँ है त।
ल खै फाइनली हाम्रो टिमलाई भेटिसक्यौँ हामीले। हेलो
के छ छोरी?
गाउँ होइन त अब।
नमस्ते।
नमस्ते नानु। खै आइपुगेको छैन भाइ?
आउँदैछ।
आउँदैछ।
ए
यतै आउँछ भयो, हामी के रे खाएर हिँडेको छोरी?
हजुर।
म त एक त खाएँ, फेरि खानु पर्यो हौ।
त्यो गुन्यो एउटा दिनु नाना एउटा दिनु।
ल हस्। सुबिन कस्तो हुन्छ है आज यात्रा?
हजुर।
3-4 दिन नाना त
Be careful drive, safe drive.
Okay, अब बिस्तारै जानुपर्छ, बरु बसेर भोलि जानुपर्छ।
अँ बिस्तारै जाउँ, तर बाटो त एकदम राम्रो छ अरे हौ, गुरुजीले भनेको। पिचै पिच छ अरे, अलिक लङ भएर मात्रै हो।
पिचै पिच छैन सुन्नु त,
अलिक सानो बाटो छ भन्नु।
घुम्ती छ अरे यस्तो टर्निङ धेरै छ भन्छ रोशनीले।
अँ ए टर्निङ चाहिँ धेरै छ अरे। अँ
तिनीहरू आएको छ नि त त्यही बाटो।
जय विश्वकर्मा बाबा भन्नु सुबिनी।
जय विश्वकर्मा।
अस्ति पूजा गरेको फाइदा भयो सुमन।
एकदम। अनि
यतै आउँछ र सुमन?
यो तिन कुनेमा आउँदैछ एकजना मान्छे,
फेरि हामीहरू यस्तो पर्खायौँ आमा आए डन
हिरोको एन्ट्री भयो है।
लु welcome दोस्त। आमा मलाई बिचमा यहाँ हान्दिनँ
Welcome to my vlog, good morning.
ल गुड मर्निङ भाउजू।
ल ल ल ल
सुमन यहाँ हेर त, म झरेर पऱ्यो।
ल ल ल चढ्नु छोरी। ल
ब्यागहरू कसरी मिलाउँछ है?
सुमन हाम्रो
तिमीले ए दुईटा पो छ उसको
ब्याग अब बोक्यो नानी, तिम्रो छैन एउटा अगाडि बोक भतिज, हजुर अगाडि बोक तिमीले चाहिँ, त्योभन्दा अर्को उपाय देखिनँ मैले अब।
सानो चाहिँ
गाह्रो पो भने म त यहाँ त।
ए यति झोला त उमेरमा हुन्छ हौ, मैले अगाडि पछाडि यिनीहरू बच्चा बिचमा राखेर त 4-5 चोटि ओहोरदोहोर गरेको छु उमेरमा।
सिक्दै गर, सही हो, सिक्दै गर है, कसरी बोक्ने के गर्ने भनेर भोलि पछि काम लाग्छ।
मानिलिउ बच्चा हो।
डर लाग्छ पछि।
Let's go guys. ल सबैजना सेफ ड्राइभ। ल हिँड्नु बहिनी, हिँड्यो यतै टिमहरू।
ल हाम्रो यात्रा भयो।
टिम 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 यात्रा शुभ रहोस् सबैजनाको, छोरी बहिनी भाइहरू भतिजहरू। देउती भ्लगले पनि बनाउँदैछ है फेरि, त्यता पनि पाइन पऱ्यो हामी पनि। हाम्रो यहाँ आर्मी। ओ हेलो,
हेलो हेलो,
कस्तो हुँदैछ यात्रा?
एकदम अहिलेसम्म चाहिँ राम्रो हुँदैछ, अब अलिक उता गएपछि के
ओ लडाइसै जाने।
हिमालको जुम गरेर देखाउ त।
कस्तो हुन्छ बाँकी छ।
तपाईँहरूले हाम्रो विश्व चिनेको भनेको यो सगरमाथाले हो होइन, माउन्ट एभरेस्ट भनेको यही हो।
गर्नुपर्ने हुन्छ किनभने यात्राहरू टन्नै छ।
ल गाइस ल हेर्नुहोस् है, अनि ठ्याक्कै सगरमाथाको छ त अनि चिन्ह त यार
अनि यो त होइन, यो त माउन्ट एभरेस्ट होला।
ओइ गौरी शङ्कर त यता उमा छ त कालिन्चोकमा।
ए 2 लाख फल्ने भिडियो गर न हौ, त्यो मलाई सेयर गरिदिनु, यो मेरो काम गरेन।
होइन, यो त माउन्ट एभरेस्टै हो, झुक्यो।
ए होइन, यो त माउन्ट
यो त माउन्ट एभरेस्टकै हो नि, यो सेम हामी चित्र धेरै देखेको छौँ अनि
होइन नि, यो आर्ट त माउन्ट एभरेस्टको जस्तै छ त नि, सेम
हो त्यही त सेम माउन्ट एभरेस्ट हो कि होइन, सेम माउन्ट एभरेस्ट उहाँ झुक्किनु भयो।
होइन? त्यही त, यो आर्ट छ नि, यो सेम यो माउन्ट एभरेस्टको छ क्या, यो माथिल्लो चाहिँ होइन।
गौरीशङ्कर चाहिँ यता अँ हो के श्याम, हामीले किताबतिर हेर्दा पनि ठ्याक्कै त्यही छ नि त होइन, हो के माउन्ट एभरेस्ट।
I think यो माउन्ट अहिलेसम्म हामीले माउन्ट एभरेस्ट भन्छ।
ल हेर्नुहोस् हजुर, हाम्रो ठाउँबाट चाहिँ यस्तो यस्तो हिमालहरू देखिन्छ। ल हेर्नुहोस्, आमामामामा
एक फोटो खिच्नु पर्थ्यो,
झरौँ न है एकछिन लु,
एउटा फोटो खिचौँ न बरु ग्रुपिङ।
खिचौँ खिचौँ ल।
अलिक तपाईँकै फोनबाट राम्रो आउँछ, मेरो त फोन
ल यो चाहिँ माउन्ट एभरेस्ट, ल हेर्नुहोस् है
झर्नु त। सुबिनकोबाट माउन्ट एभरेस्ट
माउन्ट एभरेस्टसँग मलाई पनि निकालिदिनु भिडियोमा अलिकति।
एभरेस्ट। हस् ल ल हाम्रो कान्छीलाई सधैँभरि jumping on the top of the Everest. ए यता हाम्रो आर्मी दाजुभाइहरू पनि पुरा ट्रेनिङमा हुनुहुँदो रहेछ।
लु एउटा फोटो खिचौँ न सबजना।
ठिक छ, यो माथिल्लो रूपाकोट हाम्रो भोलि पर्सि वैशाख 1 गते मजाले घुम्ने ठाउँ त्यति हो।
यहाँबाट खिच्दै त हामी
यस्तै छ हाम्रो
फेरि
यो हेलमेट लगाएर जोकर
सोना छोरी है, यता चाहिँ सोना छोरी।
फोटो खिच्ने मान्छे फेरि मिलिहाल्नु पर्ने फेरि।
सबैभन्दा होजा मान्छे अग्लो देखिन्छ त के हो यो?
अब हँसाइदियो कि।
हो त कान्छा सबभन्दा ठुलो देखिन्छ के हो यो पारा यार, क्यामेराको कमाल हो कि
अर्को लाग्यो त ब्लर देख्यो।
ए हो?
अर्को पनि प्लस गरेको थिएँ।
हस् ल, हामीले चाहिँ हाम्रो नानाकोमा चाहिँ आएर खाजा खाँदैछौँ अनि त्यसपछि हामी लाग्नेछौँ।
नुन हाल्छु म थोरै
नाना भेनाजु चाहिँ जानुभएको छ।
नुन है, मैले मागेँ।
माग्नु पर्छ,
ल है ल है ल, खाजा खानुपर्छ है।
एकदम चारो च्याप्नु पऱ्यो नि
बाटोमा के हो के हो,
यति दिएर फेरि एक बोटको लिएर बसिरहेको।
ठिक छ, थपेर खानु राम्रो भयो नि त।
यति है, यहाँ देखाउनु यति यति
यति दिएर होइन, एक
थोरै छ, यति मात्रै हो,
सानो मान्छे ठुलो मान्छेलाई
ठुलो रे अलिकति मात्रै।
बढ्दो मान्छेहरूले खानुपर्छ। हाम्रो कान्छा सबैभन्दा अग्लो देखिने मान्छे उयो है फोटोमा,
त्यो त नब्बुले झ्याम्की झ्याम्दिरहेछ हौ।
खाँदाखेरि बोल्नु हुँदैन क्या।
बुढापाकाले भनेको।
हामी अलिक चटक्क खाने रहेछौँ।
ल ल ल ठिक छ, ल ठिक छ।
खालि जे पनि चढाएको खाने बानी भएर होला, रिस पनि कडा कडा।
ल अहिले हामी यो घुर्मीको एउटा खाना खाने ठाउँमा चाहिँ आइपुगेको छौँ। घुर्मी भन्ने ठाउँमा यहाँ चाहिँ हाम्रो विशेष खाना खानेको घुइँचो देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, खाना चप्प अब बनाउनु हुँदैछ थकाली खाना हाम्रो साउनीको है। ल कोकुले पनि खाना खानुहुँदैछ, देख्न सक्नुहुँदैछ। हाम्रो नातिले पनि खाना खाँदैछ। यता हाम्रो साउनी। ल हजुरको होटलको नाम के अरे?
विशाल होटल।
विशाल होटल। यो चाहिँ घुर्मी अवस्थित होइन त, त्यो ठ्याक्कै घुम्तीमै छ। भनेपछि यहाँ बाहिरबाट हेरौँ है त। यहाँ ल हेर्नुहोस्, गाडीहरू पार्किङ गरेर चट्टसँगले चाहिँ विशाल होटल एन्ड लज भनेर माथि हेर्नु, जुम गरेर हेर्नु, विशाल होटल एन्ड लज है त। फ्याफुल्ला सेल्फी डाँडा अरे, यहाँ चाहिँ सेल्फी डाँडाकोमा चाहिँ अब हामी खाना खानेछौँ। आहा, लगभग हामी फोटो खिच्दै सेल्फी हान्दै होइन, घरि खाजा खाँदै गरेर चाहिँ हामी लगभग 4 घन्टामा, बिहान 6 बजे हिँडेको 4 घन्टामा चाहिँ आइपुगेको छौँ। अब हामी यहाँ हात धोएर जान्छौँ। हात धुने ठाउँ चाहिँ यता छ है, टोइलेट पनि व्यवस्थित छ तलतिरतिर भनेपछि। ल खाना खाऊ है त छोरी। के
सुमनहरू
ए खाना खानु पऱ्यो नि त अब। ल खाना खाऊ है भतिज। हस्। यता के माछा यो? अर्को माछा माछा भेज कता हो कसो हो? यो के माछा छ यहाँ?
चिकन
ए माछा चाहियो। तिमी कुन खाने? चिकन एउटा सुबिनलाई। ल
भिडियो बनाउँदै खान्छु म त।
ल ल, खाना पनि आयो हाम्रो माछा खाना।
यो मेरो फोन ढालिदिन्छ यसो।
ल है, ल है, ल है, कर्याप झ्याप पारौँ। ल कर्याप झ्याप छ अब। ल
सानोवाला माछा मिठो हुन्थ्यो। बच्चा माछा।
यत्रो यत्रो दही पनि आएछ त। म त तिहारमा बाल्ने दियो जस्तो लागेर नि। ल हात छोडौँ, भुवाक कि भुवाक है माछा। के छ?
भात त सुकिहाल्छ, थलमा ल्याउनु न हौ।
खाना आयो खाना। थपै होला कान्छ, कसले ढिलो हुन्छ फेरि होइन? हो सही हो सही हो, लगाइदिइहाल्नुहोस् मलाई पनि, भरे के हो के हो होइन?
ढिला पो हुन्छ।
हस् ल हस्। तिमी नखाने? माछा कि के छ? माछा कि चिकन के खायो? भयो ल ठिक छ। ल अहिले चाहिँ हामी यो सेल्फी डाँडा भन्छ, रातमाटे डाँडा पनि भन्छ। हामी ठ्याक्क सिन्धुलीको यो रातमाटे डाँडा आइपुगेको छौँ। ल हेर्नुहोस् हाम्रो गाउँठाउँ क्या दामी छ भने आहा।
बनाइदिनु न। यहाँ म प्ले गर्छु क्या, त्यो पक्रिदिनु है।
ल सुरु हुन लाग्यो टिकटक। अब हामी यति सेल्फी हानिहाल्यो, अब हामी लाग्छौँ है त।
फाइनली हामी चाहिँ यो सेती देवी ऐना देवीमा आइपुग्यौँ। खुर्कोटदेखि यता मूलकोटको यस्तो छ है भ्यू, हेर्नु होला साथीहरू, एकदमै राम्रो है। हामीले पनि ऐना चढाइसकेको छौँ पहिले र यहाँ धेरै मान्छेहरूले चढाउनु भएको छ। एउटा विश्वास आस्था आफ्नो हो, त्यही भएर चाहिँ हामी यहाँनिर पुग्यौँ भनेर एउटा सानो क्लिप लिँदैछु। जय ऐना देवी।
ल चाहिँ मूलकोट बजार
मूलकोट बजार चाहिँ ल अब चाहिँ यहाँनिर रोसी खोलाको अलिकति सर्टकटको बाटो खुल्यो भन्ने जानकारी आएकोले हामी चाहिँ यही बाटो आयौँ, उता रामेछापतिर गइएन। तर बाटो चाहिँ यसरी यहाँ डोजरहरूले बनाइरहेको छ, माटोहरू सारिरहेको छ यसरी।
गाडीहरू देखाउनु।
अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। त्यो डोजरले बाटो बनाएको छ
ल खुल्लो हो खुल्लो हो, ल
सिंह हुने बाटो। ओए पुल त्यही होला है,
मेन भनेको यो रहेछ क्या भत्केको।
सबै भत्केर यस्तो भएको छ साथीहरू। रोसी खोला चाहिँ
तलतिर त खै खन्दै गरेको।
हेर्नुहोस्, डोजरले काम गरिरहेको छ, सुपरम्यान जस्तै मान्छे।
सुपरम्यान जस्तै मान्छे गयो भनेको। लडिन्छ भने म डर्छु है, मलाई लड्नु चाहिँ मन पर्दैन। आया बाटो यस्तो छ, अब माटो झारेको रहेछ, मलाई मान्छे लड्यो जस्तो लाग्यो। ओ बाटोको हालत। जय विश्वकर्मा बाबा, लडाएँ म त।
बम्बुट लगाएको कम्ती मजा हो मलाई।
फाइदा भयो। बाटो चाहिँ यस्तो छ है, धान रोप्ने खेत जस्तो, त्यही पनि खुले पो छ धन्न।
भन्न खुल्यो भन, नत्र कहाँ जानुपर्छ है।
आयो अनि फाइनली साथीहरू हामी चाहिँ लक्किली काठमाडौँभित्र आइसक्यो। अहिले हामी साँगालामा छौँ। यहाँ साँगा मन्दिर के अरे यो ठुलो के अरे शिवजीको त्यहाँ मूर्ति छ। अनि त्यसपछि हेर्नुहोस् काठमाडौँ सहर। हामी चाहिँ लक्किली लामो बाटो जानु परेन, रामेछापको बाटो। हाम्रो आधी सन्तानहरू चाहिँ उता बिहानको गाडीमा चढेकोले उता गइहाल्यो। हामी चाहिँ आधी घन्टा जति ढिलो गरेकोले यताको बाटो खुल्यो। We are very lucky. छोरीलाई शिक्षा देऊ तर मोबाइल नदेऊ, छोरालाई बाइक देऊ, ए छोरालाई जिन्दगी देऊ तर बाइक नदेऊ अरे। मृत्युको लागि हजारौँ बाटो छन् तर जन्मनको लागि मात्र आमा। वाह वाह वाह।
ल हामी फाइनल्ली घरमा आइपुग्नु पुग्यो। ल खतरान परेर अनि नुहाइधुवाइ गरियो। अनि अब खानासाना पकाउन सुरु गरेको होला। 9 बज्यो बेलुकाको, रातको भनौँ 9 बज्यो। अब खाना पकाउनु सुरु गर्दैछ। म चाहिँ लडिरहेको छु। अहिलेसम्म तपाईँहरूले भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सधैँभरि यसरी साथ दिनुहोला। तपाईँहरूको साथ सपोर्ट बिना म केही पनि होइन र हजुरहरूको साथ सपोर्टले गर्दा पनि मलाई ऊर्जा मिलेको छ। त्यही भएर दुःख गरेर भिडियो बनाउँछु, एडिट गर्छु, थम्बनेल बनाउँछु अनि तपाईँहरूलाई सम्प्रेषण गर्छु। यदि हजुरहरूलाई नै हेरिदिनु भएन, हजुरहरूले नै मलाई इग्नोर गर्नु भयो भने मैले बनाएको अर्थ पनि हुँदैन होइन। त्यस कारण हेरिदिनुहुन्छ भने म ढुक्क छु भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। ओके, बाई बाई। सधैँ स्वस्थ रहनुहोस् है त।